म इन्द्र रोकाई हजुर, जन्म थलो मेरो डोटी, तमुन सबै सबैलाई मेरो नमन कोटी कोटी। हो हजुर, कसैले के खाए कसैले के खाए, यो देशका नेताहरूले हाम्रै देश बेचेर खाए। चुनाव अगाडि तिनका राङ्गा भैँसी जत्रा भाषण, चुनावपछि बेग्लै तिनकै बारेमा भनेर हजुर एउटा तुच्छ ल्याएर आए। हिमाल पहाड तराई जोड्ने सबै क्षेत्रलाई छोई, वर्षौँ पुरानो इतिहास हाम्रो डोटी राज्य खोई। पहाड छोडी तराई झरे, डोटेली बोल्न छोडे हजुर, बैंड बाजामा पनि नाचे। अब यस्तै हो भने हजुर हाम्रो डोटेली संस्कृति कसले बचाइदिने? चुनाव पनि जिते हजुर, नेता पनि भए अनि त्यतै घरबार जोडे। तराईको हावा लागेपछि हजुर पहाडलाई टेर्नै छोडे। जन्मे त्यहीँ बढे त्यहीँ आज ठुला भए, पहाडमा भएको सबै बेची तराईतिरै गए। तराईमा घर जग्गा हजुर हामलारी छन्, तर लाग्छ जन्मथलोकै माया। ए भ्रष्ट नेता हो नपार नौ जिल्लालाई घाम छाया। जिन्दगी के छ र हजुर दुई दिनको नासो, कहिले पहाड कहिले तराई कहिले उकाली कहिले ओह्राली गराउला। पहाडमा केबल कार चलाउला, उग्रतारा शैलेश्वरी रामारोशन खप्तड पाटन अनि आइपी सैपाल घुमाउला। तराईमा मेट्रो चलाउला, रेल चलाउला, घोडा घोडी शुक्लफाटा दोधारा घुमाउला। हिमाल पहाड तराईको चल्दै आएको सिस्टमलाई भए पनि राख्न। ए भ्रष्ट नेता हो राजधानी पहाडमै राख न, नत्र तिमीहरूलाई लाग्नेछ सुदूरपश्चिम माताको सराप। तराई झरेका हजुर पहाड जाने बाटो केही रहेन। ए पापी भोलि एक दिन मर्नु नै छ, पुर्ख्यौली ठाउँको माया केही रहेन। माया ममता गर्वगाथा राख न तिमीले सबैमा आफ्नो आफ्नो मनमा। राजधानी तोक्नुभन्दा अगाडि एकचोटि पहाड आऊ, सबै सात जिल्लाका कुना काप्चा घुम, अनि थाहा हुनेछ तिमीहरूलाई सुदूरपश्चिमाञ्चल कत्रो छ। कैलाली कञ्चनपुर मात्रै सुदूरपश्चिमाञ्चलमा होइनन् भनेर। अनि तिमीले आफ्नी आमाको साँच्चै दुध पिएका हो भने तिमीहरूलाई त्यही बेला नै हुनेछ रियलाइज राजधानी कहाँ राख्नुपर्छ अनि कसरी विकास गर्नुपर्छ भनेर। पहाडलाई सुक्खा बनाई कतिसम्म घिच्नुसम्म घिच्लान्, कतिसम्म खालान्। अब हाम्रा सांसदहरू मिटिङ गर्न परिया गौरी फन्डातिर जालान्, खप्तडमा केबल कार अनि तराईमा रेल। अब लाटा जनताहरू नपर्नु है यी भ्रष्टहरूका खेल। दुःख कष्ट के हो देखेकै छैनौ, सुख शैलको जिन्दगी जियो। धनगढी बसी बसी सुदूरपश्चिमाञ्चलको कालो भविष्य कोर्ने अधिकार तिमीहरूलाई कसले दियो? राजधानी बनाऊ, सबै सेवा सुविधा त्यतै पुर्याऊ, आफ्नो घर जग्गाको मोलभाउ बढाऊ, ती दुर्गम अछाम बझाङ दार्चुला बैतडीतिरका जनताहरूका दिन अझै कष्टप्रद बनाऊ। दार्चुला बैतडी बाजुरा अछाम बझाङको कुरा छोड्यो, गौरी फन्टा पलियाको चिन्ता भयो। अब यस्तो हो भने हजुर लग्यो भारतले पुरै जिल्ला लग्यो। अखण्ड सुदूरपश्चिमका लागि लड्नुसम्म लडे, आज अखण्ड भएपछि तराईलाई खण्डै खण्ड पारे। थुक्क भ्रष्ट नेता हो, आफ्नो दुई कट्टा जमिन अनि घरको चिन्ता भयो। सुदूरपश्चिमलाई समृद्ध बनाउने मुद्दा कता गयो? थारूमाथि थिचोमिचो बढ्ने भयो झन। तराई राजधानी बनाउनु देशका लागि साँच्चै हित छ। ए भ्रष्ट नेता हो, छातीमा हात राखेर भन। अब एकछिन हजुर हाम्रा जनप्रतिनिधिको पनि कुरा गरिहालौँ। हिजोका चौकीदार थिए अरे आज नेता भए, आन्दोलनमा टायर बाली बाली मुख्यमन्त्री पनि भए। आन्दोलनमा टायर बाल्दा मर्छु मार्छु भन्छन्, मुख्यमन्त्री भएदेखि संविधानको पाठ सिकाउँछन्। दुनियाँ गजब छ, आहा भुँडी भर्ने चाला। प्रेमले हजुर डोटी राजधानी नभए राजीनामा दिन्छु भन्थे, कोटेश्वर घर लगाई काठमाडौँ गएपछि किन डोटीलाई गन्थे? राङ्गा जस्तै साँडे उनी तवा जस्तै तालु, अर्को चुनावमा पक्कै पनि खानेछु डोटेली जनताको हातबाट आलु। चुनाव हार्ने बिरे पनि छैनन् हजुर कम, देउबाजीको पुच्छर समय अघि अघि बढ। अस्थायी राजधानी तराई सार्न ठुलै खेल खेले, हराउने जनतादेखि ठुलै रिस फेरे। रोखोलामा जन्मिएर उच्च कोटमा पढे, डोटीबाटै ठुला भई अघि अघि बढे। डोटीलाई देउबाजीले गर्नु गरे घात, जोइको कुरा सुन्ने मान्छे के मान्थे जनताको बात। बेलैमा ध्यान नदिए हेर पछुताउनु पर्नेछ पछि अनि हुनेछ खुच्चीमा। सबै जनता अब एकजुट हौँ, सुदूरपश्चिमको विकासका लागि जुटौँ। जय जय सुदूरपश्चिम। धन्यवाद।